चाहिँ झोल हालेर पुरै नेपाली तरिकाको बनाउँछु। हातबाट चुहिने गरी भात र मासु खानुपर्छ आज। 4-5 मिनट चलाउँदै एकैछिन यो खसीको झोल हालेको मासु रेडी भयो। नमस्कार, कुँवर्स होम कुकिङमा सबैलाई स्वागत छ है। आज म यहाँ गोट मिट बनाउन गइरहेको छु। गोट मिट यो 1 किलो जति छ। यसलाई म पुरै नेपाली स्टाइलले नेपाली टेस्ट आउने गरी बनाउन गइरहेको छु। के हुन्छ त्यसको लागि चाहिँ अब सबै प्रायः जसो होममेड छ यहाँ। यो अदुवा, यो लसुन घरमै बनाएको, अदुवा एउटा चाहिँ होइन, यो अदुवा चाहिँ किनेकै हो। अनि यो जिरा धनियाँ यो पनि घरमै बनाएको हो। सुकिया खुर्सानी दुईवटा, यहाँ जाइफल छ, जाइफल चाहिँ आधा टुक्रा छ यो, यसलाई अझ अलिकति मसिनो बनाउनुपर्छ। यहाँ यो के अरे यो सुकमेल छ 3-4वटा, अनि अर्को ल्वाङ छ 4-5वटा जति। यो गरम मसलाको ठाउँमा चाहिँ म यो हाल्दिन जाँदैछु, गरम मसला चाहिँ म हाल्दिनँ आज। अनि नुन बेसार भइहाल्यो, मेथी छ, अनि यता यो गोलभेडा एउटा ठुलो गोलभेडा, प्याज पनि ठुलो एउटा, सानो छ भने दुई दुईवटा हाल्दा पनि हुन्छ। अनि यो हरियो खुर्सानी छ 4वटा जति पिरो। अब यसलाई चाहिँ झोल हालेर पुरै नेपाली तरिकाको बनाउँछु। हातबाट चुहिने गरी भात र मासु खानुपर्छ आज। अब यो झोल हालेको गोट मिट बनाउनलाई मैले यो ससप्यान लिएको छु। यसमा तेल एक क्वार्टर भनौँ न, एक क्वार्टर कप जति, 200-300 ml। अब यो खसीको मासुमा हल्का फ्याट पनि हुने भएकोले तेल त्यति हाल्नु पनि पर्दैन। अब झोल हाल्ने भएकोले अलिकति तेल त बढी हालेको छु मैले चाहिँ। तेल तात्दै गरोस्। अब यहाँ तेल तातिसक्यो, यसमा मेथी अनि दुईवटा खुर्सानी फुराइदिउँ। काटेको प्याजबाट थोरै प्याज पनि हालिदिउँ। अरू प्याज चाहिँ अलि एकछिनमा हाल्नु पर्ला। प्याज पनि ब्राउन ब्राउन भइसक्यो, सबै थोक भइसक्यो। यो अहिलेको ल्वाङ, सुकमेल, जाइफल हालिदिउँ तेलमा। धेरै बेर चाहिँ फ्राई नगरौँ। त्यसपछि बेसार पनि हालिदिउँ, नुन पनि आधी जति हालिदिउँ। त्यसपछि मासु हालिदिइहालौँ। यसलाई एकछिन चलाइदिउँ, 4-5 मिनट चलाउँदै एकैछिन यो मासु यतिको पाक्यो। यसमा सबै झोल हाल्ने भएकोले अब सबै थोक हालिदिएर यो प्याज गोलभेडा खुर्सानी सबै हालिदिउँ, सबै खनाइदिउँ। लसुन त यसमा अझ एक चम्चा जति थप्नै पर्छ होला, 2 होइन 3 चम्चा चाहिन्छ लसुन। यो अदुवा चाहिँ पुग्छ, यो अदुवा किनेको अदुवा त्यति ठिक छैन। यो मसला नि 2 चम्चा छ, मसला चाहिँ अलिक थोरै हालौँ, पछि फेरि मसला नुन के के चाहिन्छ अलिअलि थपथाप गर्नुपर्छ। यो सबै चलाइदिउँ, फेरि चलाएर एकैछिन छोपेर यसमा पानी हालेर स्लोली पकाउनुपर्छ। छोपिदिउँ, यसमा पानी हालिदिउँ, पाक्ने जति मात्रै हालौँ, झोलको लागि त अझ हाल्नुपर्छ पछि। छोपिदिउँ, स्टोभको पनि अलिकति स्लो पारिदिउँ। अब यो पाक्न लाग्यो भन्ने साइन चाहिँ यसको हाडहरू निस्किन सुरु भइसक्यो, हाड छुट्टिँदै गइसक्यो होइन। तैपनि एकचोटि म ट्राई गर्छु, मासु पाक्यो कि पाकेन। र यसमा अझै झोल हाल्नु पनि बाँकी छ।
अब अझै पुग्दैन। पुरा नेपाली तरिकाले झोल टन्न हालेर बनाउन ट्राई गरेको छु। सबै घरकै मसलाहरू हालेर, मसला चाहिँ एक चम्चा थपिदिउँ, नुन पनि अलिकति मसला एक चम्चा थपिदिउँ। यो त लगभग पुग्छ होला। अब हेरौँ एकछिन, लास्टमा एकचोटि नुन चाख्नुपर्छ। एकछिन यसलाई छोपेर अझै 5-7-10 मिनट त अझै पाक्नु पर्छ होला। अब प्रेसर कुकरमा पकाएको भए अहिले फास्ट हुन्थ्यो। प्रेसर कुकरमा भन्दा यसरी बाहिरै पकाएको चाहिँ अलिक टेस्टी हुन्छ। अब यो खसीको झोल हालेको मासु रेडी भयो। एकचोटि यसमा नुन चाखौँ। नुन पनि ठिकै छ। अब यसलाई खन्याइदिउँ। के खनाउनु भने यसरी राखिदिन्छु म। अब चाँडै हतार छ, चाँडै पकाउनु पर्ने छ, हतार ऊ छ भने चाहिँ अब यो प्रेसर कुकरमा पकाए नै भयो। अब त्यही हो, मसलाहरू सकेसम्म आफैले पिँधेर हाल्यो भने मिठो हुन्छ। नेपाली टेस्टै नआउने भन्ने चाहिँ हुँदैन। सबै थोक पिँधेर हालेर फ्रेस चिजहरू हालेर स्लोली पकायो भने मिठै हुन्छ तरकारीहरू। आजलाई चाहिँ यति नै गरौँ होला।
धन्यवाद यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो। आउँदा भिडियोहरू अझ राम्रो होस् भन्नका लागि र हामीलाई थप हौसला प्रदान गर्न तपाईहरुको सल्लाह सुझाव राम्रो नराम्रो के लाग्छ उल्लेख गरिदिनु होला। त्यसका साथै कुनै पनि भिडियो नछुटोस् भन्नका लागि युट्युबमा गई यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है।